सुरुवाल चाहिँ दुईजनाको एउटै कम्पनीको हो कि क्या?
माथि पनि तल पनि एउटै भयो।
केटाहरू यस राम्रै खेल्छ गोलहरू यहाँनिर। हामी चाहिँ सक्दै सकिँदैन त्यति साह्रो खेल्नु।
हान भन्दा होइन, पास खेल्न केटा, पास खेल्नु।
त पनि हो 100 रुपियाँ खाइस्। हाई भन त, हाई भन त। सबैजनालाई स्वागत छ मेरो साथीहरू। के छ प्यारो प्यारो साथीहरूको खबर ठिकै होला? मलाई चाहिँ फेरि रुगा मार्कीले छोडेकै छैन, सताइराखेको छ। धेरै दिन भइसक्यो, यसपालि निकै नै सतायो रुगा र मार्कीले मलाई चाहिँ। खासमा बिरामी नहुने मान्छे, तर यसपालि के भयो पनि मधेसको टुरमा अलिकति हावाले छातीमा हानेर बाइक चलाउँदाखेरि त्यो कारणले पनि हो कि भन्ने शङ्का चाहिँ भइरहेको छ। अनि छोरी र म चाहिँ यहाँ भर्खर भर्खर उठेर, छोरी चाहिँ उठेको, म चाहिँ सुतिनँ। अनि यहाँ आइरहेको छु। यहाँ यतापट्टिको माहौल देखाइन्छ अब तपाईँहरूलाई। यहाँनिर पुरै आलु रोप्ने काम अहिले धमाधम भइरहेको छ। आदरणीय प्यारा प्यारा साथीहरू, हाम्रो मान्छेहरूले यहाँनिर आलु रोप्दै गरेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर पुरै मजाले आलु, कुन यो आलुको बिउ चाहिँ कहाँबाट लिएको यो? तिमीहरूको फाल्टै हो? तिमीहरूको फाल्टै हो? ए त्यस्तो छ प्यारो प्यारो साथीहरू। ल अब छोरीले पनि आलु रोपेको थियो एउटा।
लगाउनु जान्छु म यहाँ।
लु
ए
लु तिमी पनि आलु रोप त यहाँ। हे आलु रोप है, आलु रोप है। आलु भन त, आलु कहाँ छ? उठिहाल्नु नि, एक घन्टा पनि सुत्दैन हौ। ए बाबा हो, उठ्छ कि भनेर के सुत्छ कि भनेर कोक्रोमा बोकिने खोजेको, सुत्नै मानेन। त्यस्तो छ, पुरै आलु रोप्ने काम धमाधम छ। सुरुवाल चाहिँ दुईजनाको एउटै कम्पनीको हो कि क्या?
माथि पनि तल पनि एउटै भयो। कलर
कलर त ठ्याक्कै त्यस्तै त्यस्तै रहेछ त। यो तिमीहरूले कति पाथीको रोप्यो?
आलु कति
तिमीहरूको आलु किन फल्छ भनेर मैले यसपालि अनुसन्धान गर्न आएको फेरि मल अलिक बढी नै हाल्दो रहेछ नि त। अब जस्तै अब हाम्रो मलमा के छ, मल मात्रै छैन, हाम्रो गोबर मल मात्रै छैन, अनि यसो अलिअलि टुच्चो टुच्चो खरानी रहेछ। अनि त्यस्तो छ। अहिले चाहिँ अब हिउँदो लाग्दैछ, जाडो महिनाको सिजन छ, यतिर कामहरू अरू कुनै पनि छैन। गोठाला गर्ने यहाँ पछाडि पर कान्छीले त्यो गोठाला गर्दैछ, यता गोरु गोठाला गर्दैछ, यतापट्टि आलु रोप्ने काम हुँदैछ धमाधम। अनि
सबै भइहाल्छ राख्छ भनेर
छोरी र म चाहिँ हेर्ने मात्रै फेरि यहाँनिर। हामी आजकल आलु रोप्दैमा पनि हामी आलु खाँदैनौँ होइन छोरी।
बजारमा नि त
उहाँ पर त बिस्कुट के अरे ऊ खाएको उठ्ने बित्तिकै चक्लेट चक्लेट भनेर दिएको, यहाँ लगाएछ मुखमा रुगा लागेको बेला।
यो गोर्खाली
मलाई रुगा लागेको छ भनेको थिएँ, भोलि जाऊँ न भन्दै थियो।
अनि कसै गोरु चराएर अनि कतिखेर जान्छ राख्ने पराल नल।
भोलि राख्दा भयो, भोलि राख्दा भयो नि, आजै राखौँ भने तर
कहाँ गोल खेल्नु पर्ने?
उयो तल जाने भए जाऊँ एकछिन गएर, तर त्यहाँ तल अहिले केटाहरू भेला अहिले हुँदैन नि
अनि आज अनि पैसा हिँड्ने
अब भात काट्नु पर्ने हामी भैँसीलाई।
होइन। ए
मासु काट्नुपर्ने।
त्यस्तो छ, यहाँ हतार छ अहिले।
खोले खुवाउनु पर्ने, खोले खुवाएर
खानु पनि पैताले नल्ला लागेको छ क्या गोरु चराएर।
गोरु राख्दै म नल त राखिदिइहाल्छु नि त्यतै।
अब म त पुरानो हिँडेको छ।
पुराणमा त नानी लिएर जाने हो नि त। ए किन लाँदैन?
लान्छु नानी नानी
अब गोल भनिस्, अब झन् लाने लाँदैन।
म त नानी
अघि गोल नभनेर नानी लगेर जान्थ्यो।
घरमा गोरु ल्याइदिन्छु, त्यहीँ घर पछाडि नानी बाछरा बस्ने
ओ के भन्छ, लगेर जाऊ कि नानी त गोरु खोजिहाल्छ नि, गेममा जाँदैन क्या आज, म नजाने कान्छा पनि नजाने हो।
होइन। पुरानोमा त के नानी लगेर जान्थ्यो जता पनि यस्तो नानी
अनि किन अनि रोटी खान्छ नि माथि गएर।
कहाँ हिजो अस्ति छेवरमा खानु जाने ठाउँमा त लानु पर्छ।
छेउरामा पनि नानी नै बोकेर
हिजो पुराणमा जाँदा
कति खान्छ त नानी।
पुराणमा झन् लानुपर्छ हो नि।
नानी लगेर जानु भए त म हिस्सेतिर गइहाल्थेँ आज शनिबार पर्छ।
कुरो त जस त्यस्तो आज तैँले गोल खेल्ने भनेर बिगारिस् क्या कुरा यहाँनिर। तर गोल चाहिँ आज कन्फर्म खेलिँदैन, बरु भोलि पनि छुट्टी छ, बरु भोलि खेल्न सकिन्छ होइन।
नानी त आज पुर्नुपर्छ नि, एकछिन उता कता
भोलि छुट्टी छ र?
यहाँ गोल खेल्न जाने कुरा भएको थियो, तर फेरि नजाने मेरो मौका मिलेन। यस्तो छ साथीहरू, हेर्नुहोस्, कहीँ निस्किनु पऱ्यो भनेदेखि क्याचाङ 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 गर्छ दुईजना।
भोलि पुर्ने हो।
अब के गर्नु, अब काम पनि छ, नमान्नु पनि कता नमान्नु, गाह्रो पो छ त जिन्दगी चाहिँ।
आलु
बिहा नगर्दाखेरि अब हाम्रो केटाको ठिक छ, उसलाई जे जे गर्दा पनि भयो। अब बिहा गरेको यसलाई र मलाई चाहिँ गाह्रै छ क्या।
हामीले चाहिँ यहाँ छोरी र मैले हेऱ्यौँ, आलु चाहिँ रोपेर सकिसकेको छ आजको दिनमा चाहिँ। अब यति नै रोप्ने भन्ने कुरा छ। अब उता जाने तिमी अहिलेसम्म यहाँनिर कविन्द्रै कविताहरू थियो र हिँड्नु मानेन। अब अहिले उनीहरू गइसकेको छ, त्यही भएर छोरी हिँड्नुको लागि पुरै तमतार भएर जाँदैछ अगाडिपट्टि। लु जाऊ।
हेर्नु भए म पुर्किहाल्थेँ है।
किन पुर्नु फेरि?
ल आलु रोपे पछाडि आलु चाहिँ रोपेर सकिएको छैन साथीहरू। अब आलु चाहिँ भोलि रोप्ने कुराहरू छ फेरि बाँकी रहेको आलु। अहिले चाहिँ म तल बामना खेततिर झरेको छु। बामना खेतबाट पनि पुरै तल खेतमा होइन, अलिक मासतिर रिजन चाहिँ यहाँ मुनतिर अलिकति परालले पनि छेलियो, त्योभन्दा उतापट्टि चाहिँ पुरै फुटबल खेल्दैछ। त्यहाँ फुटबल खेल्नको लागि झरेको। त्यसो धेरै फुटबल त खेल्दिनँ म। अस्ति नै एकपल्ट खेलेको थिएँ यहाँनिर फुटबल, अनि त्यस पछाडि आज पनि हाम्रो माथिल्लोहरूको रबिन सरले चाहिँ लु एकपल्ट गएर खेलिदिउँ नि त भनेर अनि म झरिरहेको छु। तल चाहिँ गेम खेल्दै रहेछ। पहिला चाहिँ अलिक यहाँ माथितिर थियो पोस्ट, अहिले चाहिँ यहाँ तल झारेर यहाँ तल खेल्दै रहेछ गेम। अब म त्यहाँनिर जाँदैछु गेम खेल्नुको लागि। अब धेरैजना मान्छे भइसक्यो त यहाँ त गेम खेल्ने त। हँ, अनि तँ चाहिँ पर किन नखेलेको? पर खेल्नु पर्दैन त?
हामीलाई खेलाउनु
खेलाएन? ए त्यसो भए त ल ठिक छ। यहाँनिर पुरै म्याच चलिरहेको रहेछ। के बाजी हो कुनि? के बाजी हो?
ससाइको बाजी
सय सयको बाजी? तिमीहरूसँग त काबु हार्दाखेरि दिँदैन रहेछ, अनि अस्ति हामीले जितेको होइन। यसै गरी जर्सी नम्बर 0 को खुट्टामा बल, राम्रो प्रहार थियो तर गोल हुन सकेको छैन। हाम्रो टिकाराम भेनाको राम्रो ब्लकमा चाहिँ हाम्रो यतापट्टि लामा भाइले चाहिँ एक सुट हानेको, तर सुट चाहिँ बाहिर गइसकेको छ, बल यतिखेर आउट भइसकेको छ, गोल हुन सकेको छैन। तपाईँ पनि आएर खेल्दै हुनुहुँदैछ होइन। म यताबाट उता हान्ने हो, म भेनाको टिममा, भेनाको टिममा हो म। ल ठिक छ, मैले त अब छिर्ने बित्तिकै गोल त ड्यामको ड्याम हानिहालिन्छ नि। त कताबाट छस्? ए हामी बुढो बुढो यताबाट हो? ए बुढो र तन्नेरीको? ल ठिक छ, अस्तिको 100 रुपियाँ पच्काइदिनु पर्छ यिनीहरूको। भर्खरै चाहिँ एउटा सानो गेम सकियो, त्यो गेम चाहिँ हामीले जित्यौँ। उनीहरूले
हामीले जितेको, हामीले जितेको, हामीले हो।
हामीले 15 वर्ष मुनिको केटाहरूले चाहिँ त्यो यो बुढापाका युवाहरूलाई
जित्यो बुढापाकालाई युवा।
बुढा पाखाले यो हेप्नु हुँदैन क्या त्यसरी।
जसले जिते पनि हामीले जिते पनि भनेको तिमीहरूले पनि जितेकै हो क्या।
दुई गोल मात्रै खाएको,
तर जित्नु चाहिँ खास हामीले जितेको, अनि एकजनालाई छोडिदिएको, तर होस् है भनेर।
दुई गोल मात्रै खाएको, त्यति धेरै त होइन।
अब अस्तिको 100 रुपियाँ पनि हामीले जितेको थियौँ, त्यसमै मिलाम हिसाब भनेर छोडिदिएको।
शिशिरे
ए खोकी पो लाग्यो, एकदमै स्यासा भयो होइन केटा।
अब दुई
अनि तेरो पनि डिफेन्स राम्रो छ होइन, बारीको पाटामा खेलिरहेको छ केटाहरूले। तेरो चाहिँ कहाँ, तँ चाहिँ कहाँ थिइस् आज? मैले तँलाई देखिनँ त।
म त बलको फेदमा थिएँ।
दिनु चलो हानौँ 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 हानौँ।
ए ल त्यस्तो, ल ठिक छ।
अब त्यस्तै हो म त।
एकछिन एकछिन बिसाम, एकछिन बिसाम।
फेरि गेम खेल्ने कुरा भएर त म चाहिँ नखेल्ने।
उनीहरू के के बिसाउँछ? हामी यहाँ अगाडि खेल्नेहरू त बिसाएको छैन।
पानी छैन केटा, पानीको व्यवस्था छैन खेलाडीहरूलाई। आज चाहिँ तिमीहरू को आयोजक नि? पानी ल्याउनु पर्छ नि त, पानीको व्यवस्था गर्नुपर्छ नि त खेल्दा खेलाडीहरूलाई।
आजको आज गोल यो खेत ओ भाइ हामीलाई त छैन आइजकलाई नै।
त्यो खेलाडीहरूलाई चाहिँ नि अनि पानीकै व्यवस्था छैन, अनि कहाँबाट यसरी हुन्छ त नि? हैट, त्यो पानी लिनु पठाएको एकजनालाई।
हो भाइ, तिमी पानी लिन जान्छौ माथि? जान्छौ घरमा जाउला।
फेरि हान्नु त माथिबाट त्यो खालको चाहिँ दामी लाग्छ मलाई यो खालको, तर मलाई आउँदैन क्या हान्नु चाहिँ। तर मलाई चाहिँ साह्रो रहर चाहिँ लाग्छ हौ यो। ल दामी हान्दा एकपल्ट यो गेममा एउटा यो पनि देखाइदिउँ ल। राइट, यसले दामी हान्छ। तपाईँको छोरा त खतरा छ त यार होइन? एउटा छोरा लाउरे, यता लाउरे यतै छ, अर्को छोरा पनि अब हुनेवाला लाउरे। आमा भएन है, केटाले फेरि यो फ्लिप पनि दामी हान्छ। ल अब फेरि हाम्रो सुरु भइसकेको छ। लु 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 फेरि हान। आमा कस्तो छ छोराको प्रगति?
ठिक छ।
कडा छैन? आमा ल अब फेरि हाम्रो अर्को म्याच सुरु हुँदैछ। गेम चाहिँ हामीले जितेको छौँ। यो गेम जितेको उपलक्ष्यमा केटाले खुसियाली मनाउँदैछ। हार्यो हार्यो हार्यो, हामीले जितिसकेको छौँ गेम चाहिँ। कसले जित्यो? होइन,
भ्लगर चाहिँ हारेको है, भ्लगर आज हारेको।
र हामीले रु 1000 जितिसकेको छौँ। अब केटाले पैसा चाहिँ पछि दिन्छ होला केटाले सायद। ठिक छ, ओके छ होइन। अब यस्तो छ ल। ए रात पनि परिसकेको छ, झमक्कै भइसकेको छ, पुरै घर निस्किनु पर्ने छ, यहाँभन्दा माथि जानुपर्ने छ। ऊ माथि बत्ती बलेकोतिर हो कि या त्यो पनि होइन हाम्रो घर। हजुर, ए आजको स्पोन्सर लाउरे त लाउरे भयो नि, त्यसमा त हामीले बोल्नै पर्दैन नि, उसले आफै बुझिसकेको छ कि।
इन्डियन आर्मी भएको कुरा हुन्थ्यो के?
त्यही भएर हामीले केही बोल्नै पर्दैन क्या कुराहरूमा, उसले ठ्याक्कै बुझिहाल्छ। त्यस्तो खालको छ होइन। र आजको गेम चाहिँ हामीले जितिसकेको छौँ। अब आज यस्तै गरी जितेको भन्दा पनि एक केटाहरूले दुई गेम हामीले हानिदिइसक्यो, बुढो र यो भर्खरको केटाकेटी खेलेको। अब हामी त्यति अरू हजुर हजुर त्यस्तो खालको अझै गल्नु भएको छैन,
म त खेल्ने
होइन गल्नु भएको छैन भनेको।
नखेल्ने।
म त पुरै गलेर यो पासुलाहरू।
भोलि खेल्नुपर्छ, भोलि पनि केटा छुट्टी हो कि?
ल फेरि भोलि पनि खेल्नुपर्छ, ल भोलि छुट्टी छ।
ल ल भोलि नि खेल्नुपर्छ।
ल आजको 400 भोलिमै मिलाउँला हिसाबमा।
त्यस्तो हुँदैन, आजै हो नि।
ल यता फेरि लाउरे हाम्रो,
म नि हान्छु हौ।
यता हाम्रो चाहिँ नि नेपालको चाहिँ नि हाकिम साहब, उतापट्टि हाम्रो युकेको लाउरे, दुईजनाले कम्पिटिसन चलिरहेको छ। ल राइट,
मलाई त कसरी सक्दैन नि फेरि।
ल हान हान, सबले हान, युवा वर्ग सबैले हान।
मलाई त कसैले सक्दैन नि फेरि।
सब हान केटा, सब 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 हान, सब त पनि हान, सब हान।
म त गलेर चाहिँ यहाँ
वास्तवमा यो सुसन चाहिँ दामी बस्दो रहेछ किपर चाहिँ, हेन्चेको अनुसार
किपरतिर खतरा छ। ल तँलाई धेरै धेरै बधाई छ। ल ल एक चस गर। अब हामीले जितेको भएदेखि सबै फेदतिर हुन्थ्यो। ल यहाँ चस गर त।
भविष्यको राम्रो राम्रो किपर रहेछ त।
ल यहाँ केटाहरू उठाइ केटाहरू। ल
मैले त 50 हानेर उठेँ।
म त 1000 हानेर उठेँ नि हौ।
पिसा बेर्सी क्या यहाँ त्यस्तो छ त नि। ल त्यसो गर्दै अब हामी निस्क्यौँ है त। ल सो आजको मेरो भ्लग्स पनि यही नै इन्डिङ गर्न चाहन्छु। अब चाहिँ हामी निस्किँदैछौँ। जसले भिडियो हेर्नु सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को भ्लग्समा भेट्नेछौँ। आजको चाहिँ छोरी खालको गाउँमा त्यति धेरै कामहरू पनि थिएन होइन, आज चाहिँ सो अलिकति थोरै कामहरू थियो, त्यही भएर मात्रै हो। यता पैसा दिइसकेको रहेछ। ल आज जितेको केटाहरूले, या तिमीहरूलाई मलाई आज केटाकेटीहरू भनेर हामीले छोडिदिएको नि, नत्र त कहाँ जितिहाल्थ्यौँ नि हामी।
रहेछ मसँग त केटा हजार हजार कसम हजार रहेछ।
The next day.
आज चाहिँ गेमको सेकेन्ड दिन हो साथीहरू, अनि गेम खेल्नुको लागि फेरि आज पनि आएको छौँ। आज र हिजो चाहिँ दुई दिन कन्टिन्यू आइयो गेम खेल्नुको लागि। अब सायद भोलि चाहिँ आइँदैन होला। अनि केटाहरू यहाँनिर गेम खेल्दै रहेछ, हामी चाहिँ माथि घरबाट झर्दा झर्दा थकाइ लागेर यहाँनिर पुरै बिसाएर आएको छौँ। आज चाहिँ नयाँ खेलाडी प्लेयर पनि छ यहाँनिर, यो पनि केटा खेल्ने रे आजको दिनमा। अनि म पनि छु यतापट्टि, हामी चाहिँ खेलेको छौँ दुईजना सँगसँगै आयौँ र म। अनि यतातिर खेल्दैछ। अब यो गेम सकिसके पछाडि फेरि हामी पनि खेल्छौँ। यहाँनिर यस्तो छ खेतमा पुरै घाना हान्छ।
बुढा एकजना, दुईजना, तिन चारजना, पाँचजना भनेको थियो।
खोइ त आज मासतिरको त देखिनँ त टोली हो हाम्रो भेनाहरू, आज उनीहरू पनि बिजी बिजी भयो क्या। केटाहरू यस राम्रै खेल्छ गोलहरू यहाँनिर। हामी चाहिँ सक्दै सकिँदैन त्यति साह्रो खेल्नु।
हान भन्दा होइन, पास खेल्न केटा, पास खेल्नु सिक, पास खेल्नु।
लैजा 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 लैजा, फुटा फुटा आन आन आन। अहिले भर्खर चाहिँ हारेको केटाहरूले हेर पैसा झिक्न अल्छी गरेको।
सुरु गर्ने ले
के को
जहाँ पैसा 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 रहेछ त नि तँसँग त नि।
रहेछ मुला
मेरो त यहाँ 300 केटाहरूको पैसा छ, मेरो त कहाँ हुन्छ, म त 50 रुपियाँ।
यत्रो पैसा कसको त यो?
यो हाम्रो होइन।
ले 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 छिटो सयले सयले
रुनु खोजेको हारेको पैसा पनि दिन्छ।
यो त होइन, 50 मात्र त हुँदैन, 100 रुपियाँ 100 ले ले
50 रुपियाँ ऊ दादा
यहाँनिर चाहिँ भर्खर गेम हार्नेको चाहिँ बाजी खेलेको रहेछ।
ले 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 हो
त्यो बाजीको जित्नेले पैसा लिने, हार्नेले पैसा दिने गरेको रहेछ। तर यो केटो खालि रुनु खोज्छ पैसाको कुरामा।
होइन, केटाहरूको पनि पैसा हो क्या।
अनि आज चाहिँ माथिको टिम धरेन नि त नि।
म क्याप्टेन हो त।
आऊ है
ओ दादा आउँछ होला एकछिन।
लाउरेको टिम खोइ, लाउरेको टिम बोलाउनु छिटो। ल अब हाम्रो गेम सुरु गरिहालौँ यहाँ। खोइ यहाँले त भाइ, यहाँले त
म मात्रै हो त खेल्नु।
गोल चाहिँ यहाँनिर छ। यो तिनवटा यता हावै छैन त हौ गोल तयार। हिजो के भन्थिस् जित हामी हार्दाखेरि?
मैले
म्या म्या त पनि होइन, म्या
लिने 10-20 रुपियाँ
यो पनि होइन, म्या अर्को यो पनि होइन, त हो कि त पनि हो, म्या 100 रुपियाँ खाइस्। अर्को को थियो? यो पनि थियो म्या भन्ने, यो पनि हिजो मलाई म्या भन्ने म्या।
हारेपछि म्या
यस्तो हो नि त। अब रोनाल्डोको कस्तो खिच त मेरो, रोनाल्डोको चाहिँ यस्तो हुन्छ नि त होइन, यस्तो खालको होइन, मेरो जिउ दिने म्या यस्तो खालको क्या मेरो जिउ, त्यस्तो खालको छ। ल जाऊँ, ल निस्क्यौँ, रात परिसक्यो। अब आज पनि गेम खेल्यो केटाहरूसँग। आज चाहिँ जित्यो, हिजो हारिएको थियो। अब निस्किँदैछौँ। सो जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अर्को भ्लगसँग फेरि भेट्ने बाचा साथ अहिले छुट्टिन चाहन्छौँ। So guys thank you for घर जाने बाटो हेर्दैछु कि म यतातिर। See you soon,